हामी के देख्छौँ भन्दा नेपालको राजनीति चाहिँ एउटा एकदम सङ्क्रमणकालीन अवस्थामा नै छ, सङ्कट पनि छ। जेन–जी विद्रोह असफल भइ नै सक्यो एक प्रकारले। जेन–जीको असफलतालाई लगेर फेरि अर्को ठाउँमा यसलाई तपाईँको दुरुपयोग गर्न खोजेको, अब व्याख्या गर्न खोजेको देखिन्छ। जसरी हिजो माओवादीलाई उग्रवादी आतङ्ककारी भनेर चाहिँ अहिले व्याख्या गर्न खोजिँदैछ, जेन–जीबाट पनि त्यस्तै के। अब के तर्क चाहिँ जेन–जीको अहिले भन्नुहुन्छ भने ल फोटो हेरी हेरी हेर्नुहोस् है, त्यो उमा के अरे सिसिटिभीमा हेरेर मेरो घरमा त काङ्ग्रेस जलाउन आएर रहेछ भन्छ, मेरो घर त एमाले जलाएर रहेछ भन्छ, मेरो घर त ल एमाले भित्रैकोले जलाएर रहेछ भन्छ। कस्तो व्याख्या हो यो? विद्रोह त्यस्तो हुन्छ त? विद्रोहको बेलामा त त्योमा सहमत भएर जति पनि लड्न गए ती विद्रोही हुन् नि। जेन 23 र 24 गते जति पनि युवाहरू, नागरिकहरू होइन, जेन–जीहरू सडकमा निस्के, त्यो त तपाईँको यो व्यवस्थाबाट वाक्क दिक्क भएर, यो भ्रष्टाचारबाट वाक्क दिक्क भएर परिवर्तन खोज्न हिँडेका मान्छे ती एमाले भएर निस्किया हुन् र ती काङ्ग्रेस माओवादी भएर निस्किया मान्छे होइन नि। ती सबैले के ठाने भने यसलाई फेर्नुपर्छ भनेर सडकमा आएका मान्छे हुन्। तिनलाई हिजोको के अरे ऊ अवस्था खोज्दै अनि यो त काङ्ग्रेसको रहेछ, यो त एमालेको रहेछ, यो माओवादी रहेछ भनेर गर्न थालेर अब त्यो विद्रोहबाट आएको सरकार त्यही कारणले आउने सुशीला कार्कीज्यूको सरकार, अनि उहाँले चाहिँ आफूलाई सत्तामा ल्याउने मान्छेलाई अपराधी करार गर्न खोज्ने हो भने अनि यो देशको हालत के हुन्छ?